कल्पना चाहिँ ठुलै गर्नुपर्छ, साना कल्पना गरेर कहिले पनि अगाडि जाँदैन। हुन त यो राजनीतिक कुरा हो, राजनीतिले ठुला आशा कल्पना देखाएन भने तपाईँ त्यहीँ सीमितै भएर बस्नुहुन्छ। त्यसैले कल्पनालाई ठुलै बनाउने, त्यसलाई पूर्ति गर्दै लाने हो। हामीले आशावादी नै हुने हो।
आयोगको प्रतिवेदनमा आज बढी छलफल भयो। त्यो प्रतिवेदनमाथि प्रशस्त प्रश्न गर्ने ठाउँ छ। यहाँ युवा साथीहरू हुनुहुन्छ, रिसर्च मेथोडोलोजी पढ्ने, रिसर्च गर्ने र पढाउने खालका पनि सरहरू पनि हुनुहुन्छ। एकचोटि त्यो प्रतिवेदन पढ्नुहोला, हेर्नुहोला। त्यो प्रतिवेदनलाई कसरी डेटालाई म्यानिपुलेट गरेको छ भने लास्टमा तपाईँले हेर्नुभयो भने जातको आधारमा कति सिफारिस भयो भनेर भनेको छैन, थरको आधारमा कति सिफारिस भयो भनेर। किनभने एउटा जात भन्यो भने त एउटा जातमा 50वटा थर छ भनेपछि त्यसको त सङ्ख्या बढी सिफारिस गरेको देखिन सक्छ। भनेपछि त्यसलाई कम गर्नको लागि थरको आधारमा सिफारिस राखिदिएको छ, होइन? अब तराईतिर के छ भने जस्तो यादवको जात चाहिँ नै अर्कै हो, थर यादव हो, तर जति त्यो जातको मानिस छ 90-95% मान्छेले यादव नै लेख्छ, होइन? भनेपछि त्यो त देखियो नि त, एउटा जातको एउटै थर देखियो, कुनै एउटा जातमा 50वटा थर छ, थरको आधारमा विश्लेषण गर्यो भने त थोरै थोरै देखिँदो रहेछ। यो ट्रिकहरू हो के, यो चाहिँ नि कस्तो भने चिटिङ हो यो। त्यसैले यो समावेशी आयोगको प्रतिवेदनमा म धेरै कुरा भन्न चाहन्न, यसको नियतमा खोट छ, म यति मात्रै भने। यसको अर्थ समावेशी आयोगको प्रतिवेदन गलत छ भनिरहँदाखेरि नेपालमा आरक्षणमा अहिले भएको व्यवस्थाको पुनरावलोकन गर्नुहुन्न भन्ने पक्षमा म होइन, पुनरावलोकन गर्नुपर्छ भन्ने पक्षमा हो। किनभने लामो समय इन्जिनियरिङ पढेर म एक्टिभिजममा आएपछि करिब एक दशक चाहिने पोजिसन लिएर कुराकानी गरियो। एक्टिभिजममा त्यस्तो हुँदो रहेछ सुरु सुरुको फेजमा, आफू ठिक अरू बेठिक, ब्लेम गेममा गयो। पछि गएर बिस्तारै यसो हेर्दै जाँदाखेरि त कतिपय आफूले भनेको कुराहरू पनि गलत रहेछ, त्योभन्दा ठुलो दायरामा हेर्नु पर्दो रहेछ कुराकानीलाई। त्यो किनभने जतिन्जेलसम्म प्रदेश बनेको थिएन हामीलाई के लाग्थ्यो भने सबै मधेसी सीमान्तकृत, सबै आदिवासी जनजाति सीमान्तकृत, नेपालको अन्तरिम संविधानले त त्यो नै भन्यो, प्रदेश बन्यो। म प्रदेशको डेटा हेरेँ, 136वटा पालिका छ मधेस प्रदेशमा, 753वटा देशभरिमा पालिका छ, त्यसको डेटाहरू हेऱ्यौँ। जेबी विश्वकर्माजीले 64देखि अहिलेसम्मको निर्वाचनमा दलितको प्रतिनिधित्व, सबै तहमा भएको दलितको प्रतिनिधित्वको डेटा उहाँले एनालाइसिस गर्नुभएको छ। हामीले मधेसको डेटा एनालाइसिस गऱ्यौँ, 2015 सालदेखि चुनावको डेटा एनालाइसिस गऱ्यौँ। हामीले के देख्यौँ भने यो राजनीति भन्ने कुरा चाहिने यो टाठो बाटो खेल्ने खेल रहेछ कि होइन। आफू कसरी बलियो भन्ने भनेर एजेन्डा सेट गर्ने, धेरैभन्दा धेरै मान्छे त्यसको पछाडि लागोस्, बार्गेन गर्ने, नेगोसिएसन गर्ने, आफू पाउने है। यो व्यवहारिक कुरा मैले गरेको, कसैलाई व्यक्तिगत मेरो यो होइन। यो चाहिने सबै पार्टीमा तपाईँले हेर्नुभयो भने 46 पछिको, 46 भन्दा पहिलाको हामीले यो सबै कुरा हेर्दै जाँदाखेरि अघि नै डाक्टर वाग्लेले भने जस्तै यो साधन, राज्यको साधन स्रोतमा नियन्त्रण कसले कसरी गर्ने, यो खेल चाहिँ त्यो हो। त्यसैले मधेसभित्र के देखिन्छ भने मधेसभित्र पनि दुईटा समुदाय एकदम धेरै रिप्रेजेन्टेसन देखिन्छ, एउटा शाह र अर्को यादव, चौधरी कम छ म्याडम। र मधेसभित्र पनि के देखिन्छ भने मधेस प्रदेशभित्र पनि जुन संहिताको प्रश्न तपाईँले गर्नुभयो कि मधेसभित्र पनि तपाईँको जुन दलित समुदाय हुनुहुन्छ, मुस्लिम समुदाय हुनुहुन्छ, उहाँहरू थप सीमान्तकृत हुँदै जानुभएको छ। 20% को हाराहारीमा मधेस प्रदेशमा दलितको जनसङ्ख्या छ। योभन्दा पहिला दुईटा मेयर जित्नु भएको थियो, यसपटक एउटा मेयर जित्यो। मधेस प्रदेशको शासन गर्ने मान्छेहरूलाई तपाईँले सोध्नुभयो भने उहाँहरू के भन्नुहुन्छ, दलित सशक्तिकरण ऐन हामी मात्रैले ल्याएका छौँ, उहाँहरू त्यो भन्नुहुन्छ। दलित सशक्तिकरण ऐन आउनुमा अगाडि दुईटा मेयर जितेका थिए, ऐन आएपछि एउटा मेयर हात चुनाव हारे, एउटा मात्रै जिते, त्यो ऐनको के मतलब भयो? त्यसैले यो कसले कसरी कुरालाई अगाडि बढाउँदो रहेछ, कसरी आर्टिकुलेट गर्दो रहेछ, यो आर्टिकुलेसनको गेम पनि हो, होइन? अब यति भन्दाखेरि आरक्षणलाई कसरी हामी त्यहाँनिर पुनरावलोकन गर्ने हो, यसमा मेरो क्लियर आइडिया के छ भने, किनभने यसमा म काम गरेको हुनाले र यो चाहिँ हाम्रो एजेन्डा थियो, एजेन्डालाई सुरुमा एड्रेस गराउने हिसाबले काम गर्यो, अहिले परिष्कृत गर्ने हिसाबले हामी काम गर्दैछौँ। हामी के देख्दैछौँ भने कि जसले आज भन्दैछ नेपालमा कि गरिबीको आधारमा आरक्षण दिनुपर्छ, तपाईँहरू यो सोचेर सम्झेर अध्ययन गरेर भन्दै हुनुहुन्छ कि त्यतिकै भन्दै हुनुहुन्छ? नेपालमा गरिबीको तथ्याङ्क हेर्ने हो भने सबैभन्दा बढी गरिब दलित समुदायको साथीहरू हुनुहुन्छ। त्यसो भए त आरक्षण दलितले मात्रै बढी दिनु पर्यो।
अब तपाईँहरू विचार गर्नुहोस्, आरक्षण कस कसलाई दिइएको छ यो संविधानमा? सबभन्दा बढी तपाईँहरूले पढ्नुभयो होला, म्याडमले यहीँनिर ल्याउनु भएको छ पकेट संविधान। यो संविधानले दिएको आरक्षणमा, आरक्षण दिएको समूहमा सबभन्दा पहिला खस आर्य समुदायका हुनुहुन्छ, त्यसपछि आदिवासी जनजाति, मधेसी, दलित, अन्य 8-9 वटा छ। गरिबीलाई यदि गरिबीको तथ्याङ्कलाई यदि आधार मान्ने हो भने को को पर्छन् र को को पर्दैनन् यो कुरा हामी विचार गरौँ। गरिबीलाई यदि आधार मान्ने हो भने मेरो त्यसमा समर्थन रहन्छ, तर गरिबी मात्रैको आधारमा आरक्षण हुँदैन, लिटरेसी रेट पनि हेर्नुपर्छ। अब मधेसमा एउटा यस्तो जात छ जो नेपालभरिमा सबभन्दा बढी लिटरेसी रेट भएको जात छ। नेपालभरिको महिला दिदीबहिनीहरूमा सबभन्दा बढी लिटरेसी रेट भएको जात पनि मधेसमै छ। लिटरेसी रेट तपाईँले हेर्नुभयो भने टप 10मा पनि 5-6 वटा मधेसको पर्छन् र लिस्ट 10मा पनि 10वटा मधेसको पर्छन् के। भनेपछि लिटरेसी रेटलाई पनि हामीले हेर्नुपर्ने होला। र एचडिआई सबभन्दा राम्रो चाहिँ नि ह्युमन डेभलपमेन्ट इन्डेक्स जुन छ त्यसको एकदम तिनवटा डेटा, त्यसले चाहिँ इन्कम, लाइफ, औसत आयु र त साक्षरता दरलाई मिलाएर जुन एचडिआई बनाएको छ त्यो डेटालाई पनि आधार मानेर यदि आरक्षणलाई हामीले पुनरावलोकन गर्ने हो भने एउटा व्यवस्थित र वैज्ञानिक तरिकाले हामी पुनरावलोकनमा जान्छौँ। र त्यो गर्दाखेरि के हुन्छ भने अहिले पाइराखेका धेरै जातहरू पाउने छैनन् आरक्षण, र वास्तवमा पाउनुपर्ने जात जो पाइराखेका छैनन् उनी पाउनेछन्। यति भनिसकेपछि आरक्षणको बारेमा मेरो यति मात्रै भनाइ हो। एउटा कहाँ कहाँ चाहिन्छ आरक्षण? संविधानको धारा 18, संविधानको धारा 42, संविधानको धारा 38 दलित सम्बन्धी हक र संविधानको धारा महिला सम्बन्धी हक र संविधानको धारा 40 दलित सम्बन्धी हकले सबै क्षेत्रमा राज्यका सबै अङ्गमा समानुपातिक समावेशीकरणको व्यवस्था गरेको छ। त्यो भनेको अहिलेको राजदूत नियुक्ति हुँदा पनि दलित पनि पर्नुपर्ने थियो, समानुपातिक जनसङ्ख्याको आधारमा महिला पनि हुनुपर्ने थियो, मधेसी पनि हुनुपर्ने थियो, अथवा जस जसलाई क्लस्टर तोकिएको छ ती सबै हुनुपर्ने थियो। त्यसैले सबै ठाउँमा राज्यका सबै अङ्गमा समानुपातिक समावेशीकरण हुनुपर्ने भन्ने यो संविधानले स्वीकार गरेको कुरा हो, सबै ठाउँमा हुनुपर्छ भन्ने। हजुरको प्रश्न, अन्तिम प्रश्न चाहिँ नि मधेसमा दुईटा ऐन बनेको छ, प्रदेश निजामती सेवा ऐन र प्रदेश प्रहरी ऐन। त्यहाँनिर नेपालको संविधान, अहिलेको संविधानले जुन जुन क्लस्टरलाई आरक्षण दिने भनिएको छ ती सबै क्लस्टरलाई त्यहाँ पनि दिइएको छ। त्यसैले मधेसमा छैन खस आर्यलाई आरक्षण। नेपालको संविधानले काठमाडौँमा सङ्घीय सरकारले खस आर्यलाई आरक्षण दिएको छ भने कुनै पनि प्रदेशले नदिएर सुखै पाउँदैन त्यो, होइन, त्यो कानुनी व्यवस्था हो। त्यसैले मधेसमा पनि दिइएको छ। यसको मैले एडभोकेट गरेको होइन कि त्यो प्रहरी सेवा ऐन र तपाईँको निजामती सेवा ऐन जुन दुईटा बनिसकेको छ, पारित भइसकेको छ, प्रहरी त भर्ना भएको छैन तर निजामती सेवा ऐन अन्तर्गत त्यहाँ भर्ना पनि सुरु भइसकेको छ। त्यो कुरा चाहिँ अभ्यास भइसकेको, सुरु भइसकेको छ।
हस् हस्, एकदमै धन्यवाद।
धन्यवाद।
एकदम छोटोमा कुञ्जनजी, तपाईँलाई खास प्रश्न छैन, केही भन्नु छ भने छोटोमा, अनि सक्यौँ हामीले।
हस्, हामी जो सशक्त समुदायको सीमान्तकृत सशक्तहरू आउनुहुन्छ उहाँहरूलाई हामी तर्मारा भन्छौँ। अनि जब विपन्न आउँछौँ, आरक्षणले ल्याउन खोजेको अथवा समावेशिताले ल्याउन खोजेको यस्तै हो, यसरी बोल्ने हो भनेर सँगै प्रश्न उठाउँछौँ। हामीले चाहेको के हो प्रश्न हुनु पर्यो पहिला। त्यसैले यो महत्त्वपूर्ण छ। र अर्को चाहिँ सधैँभरि प्रश्न हुन्छ, मैले त एकदमै धेरै भोग्छु तपाईँ दलित जस्तो देखिनुहुन्न भन्ने। अब आज महिला कस्तो हुनुपर्छ भन्ने पनि सुनियो, अब संसदबाटै केही चाहिँ महिला दलित सीमान्तकृत कस्तो देखिनुपर्ने भन्ने केही नियम कानुन नै आउने भए फरक कुरा भयो। अब मुख्य कुरा भनेको समावेशिताको कुरा गर्दा हाम्रो राष्ट्रिय गानले नै समावेशिताको कुरा गर्छ नि, सयौँ थुङ्गा फुलका हामी, होइन? अब हामी सयौँ थुङ्गा फुलका हामी भनेर गाइराख्दा सयौँ थरी अनुहारकोलाई चाहिँ हामी सत्तामा देख्न किन नचाहने, किन नसक्ने, अनि त्यसका लागि चाहिँ हामी किन चाहिँ सधैँ विरोध गर्ने? त्यसर्थ त्यो अन्त्य हुनुपर्छ। र यो देश चाहिँ संविधानले परिकल्पना गरेको नागरिकको मात्रै होइन होला, 66 लाख जसले नागरिकता लिएका छैनन् तिनीहरूको सवाल के हुने? किनकि म आफै पनि त्यो पीडाबाट गुज्रेको भएको कारणले गर्दाखेरि उनीहरूका लागि पनि अब बोल्नुपर्छ। उनीहरू कसरी चाहिँ यो समावेशिताको सवालभित्र आउन सक्छन्? र समावेशिताले मात्रै भर्खरै परिवर्तन हुन्छ भन्ने होइन, पक्कै पनि एउटा व्यक्ति मात्रै हुँदाखेरि परिवर्तन नहुन सक्छ। अब एउटा समुदायकै थुप्रै व्यक्ति हुँदा त परिवर्तन भएन भने अब एउटा मात्रै व्यक्ति हुँदा परिवर्तन हुन सक्दैन, तर त्यो व्यक्तिको केही दायित्व भन्ने हुन्छ है, जसले किनभने त्यो हामी आरक्षण मात्र होइन, हामी समावेशिताका आधारमा आएका व्यक्तिहरूले हामी त्यो प्रतिनिधि पात्र हौँ जसले समाजमा चाहिँ हाम्रो समाजमा हाम्रो समुदायमा प्रभाव पार्न सक्छौँ। त्यसैले कनेक्टिङ ब्याक टु रुट होइन, फेरि चाहिँ त्यही समुदायलाई सशक्तिकरण गर्न पनि भूमिका हुन्छ होला। यो बहस जारी नै हुन्छ, पक्कै पनि जारी रहन्छ नै, तर मुख्य रूपमा कन्सेप्चुअल रूपमा हामी क्लियर हौँ र हामी सबैले चाहेको कसैलाई पछाडि पार्न होइन, मात्र पछि परेकालाई समतामूलक ढङ्गले अगाडि ल्याउन समावेशिताको मर्म हो, त्यसलाई कार्यान्वयन गरौँ।
हस् हस्, ल अब मैले कार्यक्रममा बिट मार्दैछु।
हस्, thank you.
यहाँहरू तिनैजना आजको यस समावेशिताको सकस संविधान र कार्यान्वयन सत्रका वक्तालाई राष्ट्रिय स्वतन्त्र पार्टी संसदीय दलको तर्फबाट धेरै धेरै धन्यवाद। यहाँहरूप्रति हामी आभारी छौँ। मैले अन्तिममा थोरै कुरा भन्न चाहेँ। पार्टी सभापतिज्यूले एकचोटि मलाई भन्नुभएको थियो कि सन्तोषजी, जुन समाज उत्पीडनमा छ त्यो समाज कहिल्यै समृद्ध हुँदैन, जुन समाजमा विभेद छ त्यो समाज अगाडि जाँदैन भनेर भन्नुभएको थियो। त्यस दिनदेखि हामी यो बहसलाई निरन्तर गरिरहेका छौँ। म आफूलाई प्यासिफिस्ट भन्छु, म युद्ध विरोधी मान्छे हुँ, तर म सबैलाई सजग गराउन चाहन्छु, विभेद धेरै नगरौँ, उत्पीडन धेरै नगरौँ। फेरि हामीले चाहेर र हामीले नचाहेर हुने कुरा धेरै कुरा हाम्रो बसमा होइन होइन, त्यो नगरौँ, गर्दै नगरौँ। त्यसले चाहिँ नि प्रकारान्तरले फेरि हामीले जो चाहेको समृद्ध शान्त मानव समाज छ त्यो नहुन सक्छ। अहिलेलाई यति भन्दै, हजुर, अहिलेलाई यति भन्दै यो सत्र यहीँ सक्दछु। अर्को सत्र मान्य सोभिताज्यूको अर्को सत्र छ र यो सत्र सञ्चालन गर्ने मौका दिनुभएकोमा यो कार्यक्रमको संयोजक मान्य सोभिता गौतमज्यूलाई पनि म हृदयदेखि नै आभार प्रकट गर्दछु। हस्, नमस्कार।